एक्टिभ हुन्छ भनिएको छ, तर यहाँ त 0.0003% पनि छैन होला जस्तो देखिन्छ। किनभने 40औँ वर्ष भिन्न भाषा बोल्ने मानिसहरूको बिचमा यातना ताडनाका साथ रहँदाखेरि सायदै पनि मानिसले त्यो गर्न सक्दैन। कोही पनि परिवारकै सम्पर्कमा एउटा चाहिँ विज्ञता हासिल गरेको मान्छे, क्षमतावान मान्छे, तिनीहरूले जस्तो उदाहरणको लागि पोलिटिसियनकै कुरा गरौँ, हरूको स्थिति थियो भने एउटा अवस्था सिर्जना हुन्थ्यो होला, तर उहाँको त्यस्तो भएको अवस्था पाइएन। त्यसले गर्दाखेरि अब उहाँले अहिले नै धेरै कुराहरू, पहिलो कुरो त हामीले अलिक धेरै हतार हुन्छ कि उहाँसँग धेरै अपेक्षा गर्न। यति पनि हिजो हामीले जेलबाट निकाल्दै गर्दाखेरि यतिको बात पनि अघि म्याडमले जे सोध्नुभयो, हामीले यति पाएको होइन। रातभरि म आफू पनि निदाएको छैन, दाइ पनि निदाएको होइन। अब उसको थिङ्किङ छुट्टै भयो के अरे, मेरो छुट्टै भयो। म कहाँ जाँदैछु, के गर्दैछु, मलाई के हामी दार्जिलिङ हिँडेको हो भनेर दाइले मलाई एकपल्ट सोधेको थियो। दार्जिलिङ होइन, अब हामी जानु पर्दैन, बागडोग्राबाट हामी सिधै काँकरभिट्टा जान्छौँ मैले भने। किन दार्जिलिङको कुरा भएको छ भने मैले अहिले यहाँहरू समक्ष फेरि पनि यो कुराहरू बताउँछु। उहाँलाई 6-6 महिनामा दार्जिलिङ लगेर कोर्टमा हाजिर गराउने र कोही पनि आफन्तहरू त्यहाँ मिल्छ कि भन्ने खालको चाहिँ नि यो मच्छिन्द्रनाथको भोटो देखाउन जस्तो, यो कोही चिन्छौ, कसै कोही उसको मान्छे आयो भन्ने हिसाबले त्यहाँ ल्याइने गरेको रहेछ विगतमा। अब कति भयो त्यहाँ ल्याउन छोडेको, यो चाहिँ समयले उहाँसँग कुरा गर्दै जाँदाखेरि देखाउला। र त्यही सिलसिलामा मलाई यहाँबाट के अरे दार्जिलिङतिर लगिँदैछ कि भन्ने उहाँले फिल गर्नुभएको त्यहाँ पाइन्थ्यो, मैले त्यो महसुस गरेँ। तर त्यस्तो होइन, अब हामी फेरि दार्जिलिङ जानु पर्दैन, फेरि कलकत्ता आउनु पर्दैन, हामी नेपाल जाँदैछौँ, अब परिवारसँग बस्न जाने, मैले त्यही भने।
होइन, यता छैन।
अब यहाँभन्दा परे म उसको खुद भाइ, म काकाको छोरा हुँ, सँगै खेलेको मान्छे हुँ, भाइ आउँदैछ, मेरो काका आउँदै हुनुहुन्छ। यहाँहरूले चिन्नुभएको उसको बुवा 24 सालमा बित्यो, काका आउँदै हुनुहुन्छ, उसको र मेरो एउटै काका हो, कान्छो काका आउँदै हुनुहुन्छ। र यहाँहरूले चिन्नुभएको सांसद, प्रदेश सांसद, माननीय प्रदेश सांसद कमरेड रमण, त्यो भाइ हो, कान्छो काकाको छोरो हो। ऊ पनि आउँदै गरेको हुनाले एकछिन वेट गरौँ भनेर मैले भने। अब
प्रकाश सर, उहाँको त्यो होइन, म अलिकति सोधिहालौँ।
यो अनौपचारिक नि।
त्यो जुन के अरे यो यातना टर्चरको कुरा छ नि, उहाँले त्यो शरीरमा अघि चाहिँ जुन देखाउन खोजेको थियो, एकचोटि देखाइदिनु।
छ भने फर्स्टमा यो स्वास्थ्य परीक्षण गर्न जरुरी छ भन्ने देखिएको छु। अहिले मुख हेर्ने भने भित्र दाँतहरू सबै धेरै कमजोर भएको अवस्था, खानेकुराहरू खानका लागि समस्या भएको। अब यहाँ अहिले पनि कुरा आयो पानी खुवाउँ भन्दाखेरि दिशा पत्ला हुन्छ भन्ने कुरा भयो। त्यो जेलभित्र रहिरहँदाखेरि अब पसिना आउने चान्सेसहरू पनि थिएन होला, के भएको थिएन होला, यस्ता विविध कुराहरूले गर्दा यो अवस्था सिर्जना भयो के अरे। उसले खान हामीले हिजो जेलबाट निस्किएपछि, जेलबाट निस्किनुभन्दा जस्ट अगाडि सतीश सरले पनि आउनुपर्ने भन्ने कुरा भयो। त्योभन्दा अगाडिसम्म आउने कुराकानी भइरहेको थिएन। हामी बसमा टिकट गरिसकेको अवस्थामा थियौँ, बसमा टिकट गर्ने आउने। यो राज्यले कस्तो रेस्पोन्स गर्छ भन्ने अलिकति यो दृष्टान्त पनि मैले छोटो देखाउन खोजेको हो। एउटा नागरिक 40औँ वर्षदेखि लापत्ता छ र भेटियो, अदालतले रेस्क्यु गरेर घरसम्म पुर्याएर आइज, खर्च बिहोर गर भनेर भनेको छ। तर मैले आफूले पकेटबाट टिकट गरेर हिँड्न ठिक परेको अवस्थामा सेक्रेटरी सरलाई चाहिँ तपाईँले जानु भन्ने कुराहरू गरियो। अब वकिल साहबहरूको कुरा के थियो भने यदि दूतावासले यो कर्म गर्दैन भने कोर्टले कोटेड गर्नेछ, यो कुरालाई नोटेड गर्नेछ र फैसलामै यो कुराहरू उल्लेख गर्नेछ, तब मात्रै पठाउनेछ आफूले व्यवस्था गरेर भन्ने कुरा भइसकेपछि सतीश सर यहाँसम्म आउनुभएको छ। बाँकी बात अब सर यहीँ हुनुभएको हुनाले उहाँले पनि बताउनुहुन्छ के के गरियो, के हो जिम्मेवारी भन्ने बारेमा। र अब यो स्वास्थ्य यस्तो मान्छेको मलाई लाग्छ स्वास्थ्य परीक्षण पनि यो संस्थागत हिसाबबाट निःशुल्क गर्न सकिएदेखि राम्रो हुन्थ्यो। होल बडी चेकअप गर्नुपर्ने अवस्था छ। अब स्वास्थ्यसँग सम्बन्धित कुनै पनि डकुमेन्ट्सहरू उपलब्ध गराइएको छैन। औषधि खुवाउने गरिएको थियो अरे, त्यो पनि छैन। हामीले के चाहिँ औषधि खुवाएर अगाडि बढ्ने, यसमा चाहिँ नि सबै परिस्थिति अनन छ। त्योभन्दा अझ गाह्रो कुरा त म भरे पनि यहाँहरूलाई सेयर गर्ने नै छु। त्यो पारिवारिक पृष्ठभूमिदेखि लगेर केसको सुरुवात, बिचमा गरिएका काम, संस्थाहरूले दिएको सहयोग, परिवारको तर्फबाट निर्वाह गरिएको भूमिका, दूतावासले गरेको चाहिँ क्रियाकलापहरू सबै यहाँहरूलाई बताउने नै छु। आमाको एउटा हात छैन, 90 वर्ष पुग्नु लाग्नु भएको छ। भाइ मेन्टलको औषधि उसले पनि खाइराखेको अवस्था छ, एउटा भाइ छ। अनि एउटा भतिज छ जो 12 कक्षा भर्खरै पढेको विद्यार्थी हो। घरमा 3टा प्राणी छन्, अरू त्यो घरमा बस्ने मान्छे छैन। खाना बनाएर कसले दिने होला? खाना बनाएर दिने एउटा कुरा हो भने खानेकुरा कहाँबाट उपलब्ध होला? त्यो खालको अवस्था छ। यो समग्र स्थितिको अवस्था छैन। मैले फेरि यहाँनिर भने 40 वर्षदेखि मिस भएको दाइ भेटियो, एउटा खुसीको क्षण छ। तर सँगै दुःखको कुरा के छ भनेदेखि अब यही फैसला अब भोलि हुँदैछ फेरि सुनवाई। त्यो सुनवाई आउनुभन्दा पहिलेसम्मको अवस्थामा मैले क्षतिपूर्ति, राहत, उसको जीवनवृत्तिको लागि केही पनि पहल गर्न सक्ने त्यहाँनिर छैन। जम्मा उसको दिमागी हालत कमजोर भएको हुनाले घरैमा राखेर औषधोपचार गर्ने, केयरटेकर गर्ने भन्ने हिसाबमा लेखिएको छ। त्यसले गर्दाखेरि ऊ कुनै अभियोगमा दोषी थियो त? त्यस्तो पनि छैन। उसले कोही जेल भुक्तानी गरिसकेको अवस्था हो? त्यस्तो पनि छैन। के भन्न खोजिएको छ त्यहाँ, आशय के छ भने 6-6 महिनामा उसको विवरण सो गर्ने, ऊ चाहिँ दिमागी रूपबाट ठिक भयो भन्ने हुने बित्तिकै नजिकैको दार्जिलिङको अदालतमा होस् या कलकत्तामै लगेर उसलाई फेरि केसको बारेमा सोधपुछ गरिने र अनि मात्रै फैसला गरिने भन्ने आशय छ। त्यसपछि सुरु अड्डामा गएर उसले क्षतिपूर्तिको लागि एप्लाई गर्न सक्नेछ। मैले वकिल साहबहरूसँग कुरा गर्दाखेरि यसको जुन जिस्ट यो हो है भनेर उहाँहरूले भन्नुभएको छ। तर यो सबै परिस्थिति हेर्दाखेरि मानवता हराएको दुनियाँ त्यस्तो देखिन्छ।
मा चाहिँ तपाईँ अब के गर्नुहुन्छ होइन? अब यत्रो समय चाहिँ जेलमा उहाँको भविष्य नै एउटा होइन सकिएको छ।
एक्लै नसकला साथ सहयोग पाए जुनसुकै किसिमको कदम उठाउनको लागि पनि मैले तयार हुँ।
जस्तो प्रकाश सर, तपाईँले अघि पनि भन्नुभयो।
प्रसङ्गलाई लिएर चाहिँ उपस्थित भएका छौँ भन्ने विषयमा अलिकति यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। मुख्यतः सबै मिडियाहरूमा एक ढङ्गले कुराहरू आइसकेको विषय छ कि नेपालको इलाम जिल्ला अन्तर्गत एकातपा गाविसमा जन्मिएको आजभन्दा 61 वर्ष अगाडि 2017 साल श्रावणमा जन्मिएको व्यक्ति 2037 साल माघबाट बेपत्ता भयो र त्यसको 40औं वसन्त पार गरिसकेपछि इन्डियाको कलकत्ता सेन्ट्रल जेलमा, दमदम जेलमा प्राप्त भएर उसलाई कानुनी प्रक्रिया पुरा गरेर नेपाल भित्र्याइसकेको अवस्था छ। हो, यही सन्दर्भमा यहाँहरूको उपस्थिति रहेकोमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मैले अलिकति पारिवारिक पृष्ठभूमि यहाँहरू समक्ष पेश गर्न चाहन्छु। हजुरबुवा प्रेमलाल तिमसिनाका 6 जना छोराहरू विष्णुलाल, चम्पाखर, काशीनाथ, प्रजापति, अभिनारायण र तुलसीराम मध्ये माइलो चम्पाखरको छोरा जेठा दुर्गा प्रसाद तिमसिना, जसलाई गाउँमा टुपट समेत भनिने गरिन्थ्यो, हो उनी आजभन्दा 40औं वसन्त अगाडि हराउनु भएको अवस्थामा थियो। प्रेमलालका 6 भाइ छोरामध्ये दुर्गा प्रसाद माइलो छोराको जेठो छोरा, त्यसै गरी काइलो छोरा प्रजापतिको जेठो छोराको छोरा सिर्जन यहाँ परतिर बसेको छ भतिज, माइलो छोरा म प्रकाश चन्द्र शर्मा तिमसिना, कान्छो प्रेमलालको कान्छो छोरा तुलसीराम तिमसिना हाम्रो काका बुवा उहाँ हुनुहुन्छ।
अरू मेरो माइलो ठुलोबुवाको जेठो छोरा दुर्गा प्रसाद, माइलो छोरा केदार जसको भर्खरै देहान्त भइसकेको छ, कान्छो धर्मानन्द र कान्छोको छोरा गोपाल यहाँ अहिले यस हिसाबमा हेरिराखेको छ भने माइलो केदारको धर्मपत्नी यहाँ हुनुहुन्छ। कान्छो छोरा तुलसीराम, प्रेमलालको कान्छो छोरा तुलसीरामको जेठो छोरा इलाम क्षेत्र नम्बर 2 क को प्रदेश सांसद, 2 ख प्रदेश सांसद धीरेन्द्र शर्मा रमण र उहाँकै धर्मपत्नी लक्ष्मी नेउपाने, छोरी नातिनी चम्पाखरको नातिनी, नातिनी ज्वाइँ लगायत यहाँ उपस्थित रहनुभएको छ। बुवाको 2024 सालमा एउटा सामान्य घटनाक्रमको सिलसिलामा उहाँको देहावसान भएपछि 3 छोरा, एक छोरी र एकजना आमाको सहारामा इलामको एकातप्पा गाविस वडा नम्बर 9 मा बसोबास गर्दै रहनुभएकी धनमाया तिमसिना, उहाँलाई आफ्नो पारिवारिक जीवन निर्वाहमा सङ्कट भइरहेको अवस्था थियो। यो छोरा दुर्गा प्रसादले महसुस गरी म परदेश गई केही कमाइ धमाइ गरेर ल्याएर परिवारलाई सुखले पाल्छु भन्ने उद्देश्य राखेर निस्कनु भएछ। खोज अनुसन्धानले मात्रै हामीले पनि त्यो बुझ्यौँ। नजिकैको हाटमा हाट भर्न जाने न्युमा घरबाट निस्किनु भएको 2037 साल माघमा निस्कनु भएको उहाँ फर्किनु भएन। त्यतिखेरको सञ्चारको पहुँच नभएको अवस्था, मिडियाका अन्य स्रोतहरू, मोबाइल फोन लगायतका कुराहरू नभएका, रेडियो एफएमहरू त्यसरी अहिले जस्तो यत्रतत्र नभएको, पत्र पत्रिकाहरू नभएको र भाइ 3-4 वर्षको मात्रै अवस्था, मेरो 14-15 वर्षको अवस्था, यावत यो स्थिति हुँदाखेरि हामीले आफन्त आफ्नो गाउँ छरछिमेक सम्मलाई हामीले रिक्वेस्ट गऱ्यौँ, खोजबिन गर्नका लागि प्रयत्न गऱ्यौँ, भेट्न सकेनौँ। कोही सिक्किम दार्जिलिङतिर, आसाम मणिपुरतिर रहेका आफन्तहरू र उनीहरूको मार्फतबाट पनि हामीले प्रयत्न गऱ्यौँ, तर हामीले भेट्न सकेनौँ। दाईको जन्मथलो एकातप्पाबाट 2040 सालमा बसाइसरी हाल तत्कालीन लक्ष्मीपुर गाविस वडा नम्बर 7 लुम्बा, हालको माई नगरपालिका वडा नम्बर 10 मा बसाइसरी आउने काम भयो। त्यहाँ मेरो जेठो बडीबाको छोरा केवल रामको बसाइ थियो र काकी र भाइ बहिनीहरूले केही दुःख पाए, अलिक फराकिलो जग्गा छ त्यहीँ लगेर राख्छु भनेर दाईले भनेपछि त्यसै अनुरूप त्यही अनुमति दिएर उहाँहरूलाई अहिलेको माई नगरपालिका वडा नम्बर 10 मा बस्ने अनुमति हामीले पनि दियौँ। यस बेलासम्ममा मेरो एसएलसी 2040 सालको अलिकति जान्ने अवस्थामा म पनि पुगेको थिएँ। त्यस वारदातमा म पनि संलग्न छु। यस पछाडिका हाम्रो बसाइको पनि केही टाढापना र त्यही समयमा दार्जिलिङ एरियामा चाहिँ गोर्खाल्यान्डको आन्दोलन चलिरहेको र नेपालीहरूलाई, नेपाली मूलका मानिसहरूलाई, नेपाली भाषीहरूलाई खोजी खोजी मारिरहेको भन्ने हामीले यदाकदा सुन्ने गर्थ्यौँ। देशभित्र खोज्दा काहीँ पनि नभेटेपछि के यो घटनाले त छोएन हामीलाई, त्यस किसिमको स्थिति त्यो सोच्न बाध्य हुनुपर्ने एउटा परिस्थिति सिर्जना भयो र केही आशाहरू मरे र पनि पूर्ण रूपमा हाम्रो आशा हराइहालेको अवस्था भने थिएन। खोजको क्रम निरन्तरै थियो। यसै सिलसिलामा 2069 सालको मध्यतिर एउटा हवाई कार्डमा लेखिएको नाम दुर्गा प्रसाद तिमसिना दीपक जैसी, बाबुको नाम चम्पाखर तिमसिना, आमा धनमाया, भाइ केदार र धर्मानन्द, म कोलकाता दमदम जेलमा छु, लिन आउनु, यति लेखेको एउटा हवाई कार्ड भेटियो। काका बुवाले अघि बताइसक्नु भएको छ कि कस्तो तरिकाले त्यो कार्ड घरसम्म पुग्यो भन्ने। त्यो कार्ड लिएर जेठो बडीबाको छोरा केवलराम र उहाँको ज्वाइँ होमनाथ कोयल र म बिचमा त्रिपक्षीय परिवारसँग सल्लाह गरेर एउटा सरसल्लाह भयो।
69 सालबाट हामीले 70 सालको कार्तिक महिनामा जाने, किन म टिचिङ गरेको मैले 2042 सालदेखि, त्यस कारणले कार्तिक महिनामा दसैँ र तिहारको समय मिलाएर अब कलकत्ता गएर एकपल्ट दमदम जेलमा पुगेर खोजौँ भनेर हाम्रो सल्लाह रह्यो। सल्लाहकै क्रममा 70 सालको श्रावण बेलुका 7-6 बजे एउटा फोनको रिङ बज्यो, जसले इलामको देउमाई पश्चिममाबाट को तिमसिना हराएको छ भनेर मलाई सोधियो, जो चाहिँ रोमनाथ शर्मा ढुङ्गानाले मलाई फोन गर्नुभएको थियो, मेरो गाउँले हो उहाँ। मैले तुरुन्त त्यो कुरालाई मेरो दाई हराएको छ भनेपछि उहाँले मलाई टङ्क गौतम पूर्व जिल्ला शिक्षा अधिकारीसँग सम्पर्क गराउनुभयो। टङ्क गौतमले केदार शर्मा अधिकारीसँग सम्पर्क गराउनुभयो। उहाँले सतीश कृष्ण खरेल वरिष्ठ अधिवक्ता उहाँसँग सम्पर्क गराउनुभयो। उहाँले कोलकाता स्थित महावाणिज्य दूतावासमा स्वराज पौडेलसँग सम्पर्क गराउनुभयो र आवश्यक कागजातको कुराहरू सुरु भयो। आवश्यक कागजातमा फोटो र विवरण खुल्ने कागजातहरू उहाँहरूले माग्नुभयो। यसको लगत्तै यो कागजातहरू मैले वाट्सएप मार्फत पठाउँदै गर्दाखेरि विश्व सेवा विस्तार संस्थाका सदस्य इन्द्र बस्नेत कुमार उहाँसँग मेरो टेलिफोन संवाद भयो र उहाँले मलाई यिनै विषयमा तपाईँको के हो कसो यावत कुराहरू उहाँले सोध्नुभयो। उहाँले कुन तरिकाले प्राप्त गर्नुभयो सूचना उहाँले पनि बताइसक्नु भएको छ। वेस्ट बङ्गाल रेडियो क्लब र त्यहाँको सेक्रेटरी अम्बारिस नाग विश्वासले खोज्नु भएको रहेछ। यता म कागजात उहाँले भनेका कागजातहरू तयार गर्न सुरु गरेँ। एउटा लेटरको ड्राफ्ट मलाई पठाइयो, त्यो चाहिँ अम्बारिस नाग विश्वासले लेखेर पठाउनु भएको थियो र त्यो लेटरको मैले कम्प्युटर गराएर साइन गराउनका लागि र मेरो माइलो दाई जो दुर्गा दाईको भाइ माइलो एक्सपायर भएको बेलामा म त्यहाँ जाँदाखेरि मैले आमासँग सही गराएँ भनेको औँठा छाप लगाएँ र त्यो कागजहरू मैले पठाएँ। यो कागजलाई ओरिजिनल कागज चाहिन्छ भनेपछि फेरि मैले विश्व सेवा विस्तार संस्थाकै सहारा लिनु पर्यो। दूतावाससँग सामान्य कुराहरू रहँदै आए, तर दूतावासले के कति त्यसलाई पहल कदमी लिनु पर्थ्यो दूतावासले आफूले बताउनेछ के के भएको थियो भन्ने विषयमा केही कानुनी सल्लाहहरू मैले त्यहाँबाट पाउँदै रहेँ। यसपछि मैले अम्बारिस नाग विश्वास सँगसँगै हिरक सिन्हा भन्ने एकजना लयरसँग मेरो सम्पर्क भयो। उहाँले यस विषयमा सम्पूर्ण विवरणहरू तपाईँले वडा कार्यालयमा जानुहोस्, नाता प्रमाणित गराउनुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, त्यहाँबाट चाहिँ एउटा पेपर लेखाउनुहोस्, यहाँभित्रका दुःखका कुरा एकछिनमा कुरा गरौँला। यी कुराहरू हुँदै गएपछि मैले यी कागजहरू तयार गरेँ। धेरैपल्ट लगाएर त्यहाँ चाहिँ यो भाषिक हिसाबमा धेरै समस्या हुने रहेछ। हामी इलाम लेख्दा ILAM लेख्छौँ, तर ELAM।